अवस्था छ। म यो किन भनिरहेको छु भने, हाई नमस्ते, म पुण्य गौतम। यतिखेर म उद्यमी घरमा आएको छु, यहाँ आउनु होला। म एकदमै अपडेट छु। नमस्ते। रबि लामिछानेलाई युनाइटेड स्टेट्स अफ अमेरिकाको स्टेट डिपार्टमेन्टले निशा उपलब्ध गराएन।
बन गए ना बेवकूफ। हार के बहाने तुझे विक्रम के जाल में फांसा गया है। शेर भी उसी का है, घुड़सवार भी उसी के। इसलिए भलाई इसी में है कि बेवकूफी मान ले और कोई तोड़ सोच। ये शेर का डर गांव में फैलाया गया है। तुम उसकी फिक्र मत करो बाबा, उससे तो मैं निपटूंगा। पहले शेर को पकड़ ले।
वाओ, तपाईँहरू पनि भिजिट गर्नु होला। वा दीपक कार्कीजी, एकदमै धन्यवाद, नमस्ते। उहाँले 9 मिनट भने पनि एउटा विशिष्ट अवस्थामा झन्डै 40 मिनट बोल्नु भएछ, 35-40 मिनट। त्यसमा उहाँले यस्तो फ्याक्टहरू प्रस्तुत गर्नुभयो, यस्ता तथ्यहरू दिनुभयो कि म हेर्दै थिएँ, विपक्षी दलको त शिर यसरी झुकेको थियो, अनि मेरो नजर दौडियो गगन थापातिर। रबि लामिछाने देख्दाखेरि अलिकति हडबडिएको देखिए पनि उहाँले गगन थापाको धोती मात्रै होइन, कन्दनी लौटी नै उतारिदिनु भएको अवस्था छ। म यो किन भनिरहेको छु भने, रबि लामिछानेमाथि गगन थापाले जुन जुन एलिगेसन चार्ज गरेका थिए, अदालतमा मुद्दा चल्न सक्छ, यो विषयमा दुधको दुध पानीको पानी छुट्याउने फौजदारी केस अदालतको म्याटर बन्न सक्छ, तर संसदीय समितिको होइन। भागिरहनु भएको छ, स्किप गरिरहनु भएको छ। ज्ञानबहादुर शाही समेत नुन खाएको कुखुरा जस्तै झोक्राएको मैले देखाएको थिएँ। सारा पखेटा सखेटा खोलिआएको रुपी जस्तो पो देखियो नेपाली काङ्ग्रेस। जननेता कमरेड मदन भण्डारीसँग रबि लामिछानेको तुलना गरेको होइन। जननेता कमरेड मदन भण्डारीले देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूलाई देशको सूचना कसले दिन्छन्, को को खबरी विभाग हुन्, को को विदेशी एजेन्ट हुन् भन्ने विषयमा मसिनोसँग अध्ययन गर्न खोज्दा र टनकपुर विरोधी स्ट्यान्ड लिँदाखेरि उहाँले जीवनै गुमाएको दृष्टान्त छ। बेन्जामिन नेतान्याहु जो इजरायलको दबङ प्रधानमन्त्री मानिनुहुन्छ, उहाँले अस्ति भनेको कुरा तपाईँले सुन्नुभयो होला, अमेरिकनहरू विरुद्ध कठोर ढङ्गले प्रस्तुत गर्नेहरूको जीवनै समाप्त हुन्छ। इरानमा एकजना जेनरललाई उडाइदियो नि त। यतिखेर ठ्याक्कै म यो गौशालाको अपोजिट आएको छु। तरेवा ल साथीहरू, ल है, ल let's enjoy. के छ, मेरो त फोन पनि आयो जस्तो छ। ल केही भन्नुहोस् त। You all the best. ल
सजाय दिनुपर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। सुस्मिताको यो अवस्थामा राम्रो उपचार हुन सकेन भने उनी भोलि कतै श्रीषा कार्कीको नियतिमा नजाउन् भनेर पनि हामी सजग हुनुपर्छ, उनलाई न्याय दिलाउनुपर्छ।